उहाँको अनुमतिबाट कार्यक्रमलाई अगाडि बढाउनेछु। अहिलेको अत्यन्त व्यस्तताका बावजुद पनि धेरै जिम्मेवारी, धेरै कुराहरूको भूमिका निर्वाह गर्दा गर्दै पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हामी सबैलाई हौसला बढाइदिनका लागि अत्यन्त प्रेरक व्यक्तित्व, आदरणीय व्यक्तित्व हाम्रो बिचमा हुनुहुन्छ। आजका प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु। हामी अत्यन्त हर्षित छौँ, खुसी छौँ र यहाँको उपस्थितिले हामी सबैलाई प्रेरणा मिलेको छ। अब।
मेरो नहिने टाइममा अफिसमा पुगिँदैन, गाह्रो भयो के गर्ने। ओहो, मैले जे लाउनु पर्ने त्यही नै बिर्सेछ, बर्बाद हो। ए शान्ति, शान्ति,
हजुर हजुर,
त्यो मेरो अफिसको छुटेको फाइल लिएर आऊ त, छिटो गरेर आऊ।
आए आए।
अब के गर्ने, अब अफिसको काम त सबै घरमा आएर गर्नुपर्छ, भ्याइँदैन। बिहान 9:30 बजी गयो, बेलुका 6 बजीसम्म अफिसमा घोटिया घोटे, तै पनि भ्याइँदैन। अब के गर्ने?
मलाई बोलाउनु भएको बुढो?
हे तेरिका, तिमीलाई त्यो अफिसको फाइल सबै लिएर आऊ भनेको रित्तै आइजौ, जाऊ फाइल लिएर आऊ।
ए म त मलाई जहिले पनि अफिस जाने बेला बाई शान्ति भन्नु क्या, बाई गर्न बोलाउनु भएको होला भनेको त फाइल लिन पो।
ल ल, तिमीलाई बाई शान्ति पनि गरौँला, अहिले जाने बेला, अहिले फाइल लिएर आऊ त।
लिएर आउँछु ल।
हेर रिसाएको के गर्नु अब, श्रीमतीलाई चाहिने भन्दा बढी माया गऱ्यो भने यस्तै हुन्छ। तपाईँको घरमा त्यसै त्यस्तै पऱ्यो होला है। म अलिक बढी चाहिने भन्दा बुढीलाई माया गर्ने, ओइ घरमा यस्तो हुन्छ क्या, के गर्ने अब? अब कहिलेकाहीँ यस्तो अब के के छुट्छ ल्याइदियो भने झनक्क तेलमा पानी परेको छ रिसाएर हैरान। अब के
ए बुढो, साँच्चै कस्तो म पनि भुलक्कड भने, एउटा कुरा त सोध्नै बिर्सेछु भने।
हजुर, के के कुरा सोध्न बिर्स्यो, के बिर्स्यो?
कतिवटा फाइल ल्याउने?
ए प्रभु, झोलै लिएर आउनु, झोलै लिएर आऊ भने जाउ छिटो।
ए झोला लिएर आउने?
हेत्तेरिका, मेरो अफिसको पिउन र मेरो श्रीमती एउटै स्वभावको। अस्ति मलाई अफिसमा फ्याट्ट एकजना साथी भेट्न आयो, अनि अब चिया त खुवाउँ भन्नै पर्यो। ए बिरे चिया लिएर आइहाल्यो भनेको, भित्र गएर त्यो एउटा प्लेटमा एक मुठी चियापत्ती लिएर आएको। मेरो बुढी र त्यो अफिसको पिउन एउटै स्वभावको, के भन्ने।
बुढा
हजुर, के ल्यायो?
ल झोलो लिएर आइज भने होइन, झोलो लिएर आएको नि। अफिसबाट बिदा भएपछि एक झोल तरकारी लिएर आउनु भनेर झोला लिएर आइदिएँ।
हरे शिव, होइन शान्ति, तिमी यो खुसिया दलको अध्यक्ष हो क्या?
छ्या, बुढा पनि खुस्के दलको अध्यक्ष भएको भए मेरो नाम शान्ति हुन्थ्यो त। म त सोझो विवेक दलको सदस्य।
ल ल छिटो त्यो यो झोला लगेर राख, त्यो रजिस्टर फाइलहरू लिएर आऊ ल। के गर्ने?
ल ल बुढा, कतिवटा झोलो रे?
हजुर, झोल फाइल लिएर आऊ भने कतिवटा झोलो रे भन्नु।
ए कस्तो बिर्सिँदो रहेछु भने।
ए भगवान्, यो श्रीमतीको बेहोरा देख्दा म त छक्क पर्छु भने। अब यस्तो मेरो श्रीमती जस्तो अब बेहोरा भएको छोरीलाई कुन चाहिँ बाबुआमाले जन्माएको हो, म त छक्क पर्छु। बेला बेला एक्लै बसेर यसो गरेर सोचिरहन्छु, यो श्रीमतीको स्वभाव सम्झेर क्या, के गर्ने, त्यस्तो अप्ठ्यारो छ क्या।
ए बुढा, एउटा कुरा सोध्न बिर्सेँ के, फेरि बिर्सेँ।
हजुर, के कुरो के?
के भनेर सोध्न बिर्सेको थिएँ भने फाइल कतिवटा के?
ए प्रभु, त्यो फाइलको झोलै लिएर आऊ भने। ल हेर्नु त, मलाई जस्तो तपाईँहरूलाई पनि कसैले कसैले केटा मान्छेलाई विशेष गरी केटा मान्छे टाउको हाललाई श्रीमती पनि कसै कसैले त्यसै गरे भए मैले पनि बेला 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 आफ्नो बुढालाई यस्तै गर्थेँ भनेर सम्झिनु होला है। मलाई त यति टाउको हात, यति टाउको हात कुरै नगर्नु, त्यस्तो अप्ठ्यारो अवस्था कि।
बुढा झोला
हजुर, ए ल
कस्तो गरमको अफिस आउनु पुऱ्यो कि?
बोल्नु पर्दैन। अब तिमीलाई यो झोला लिएर अफिससम्म गयो भने भरे 5 बजी भन्दा पनि अगाडि पुग्दैन होइन, यो आफै लिएर जानु पर्दैन, म आफै लिएर जान्छु।
ल
ल ए शान्ति, म लागेँ है, ढिलो होला।
ए ल ल ए बुढो बुढो,
ल के ल ल हाँसेर बोल्छ।
म मात्रै फुस्केको भनेको, मेरो बुढो झन् फुस्केको भने। अनि
ए हे, यो अफिसको टेन्सनले नि कोट टोपी लाउनु भने शान्ति जो त्यो कोट र टोपी लिएर आऊ, जाऊ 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 जाऊ, भर्सकै धन्न धन्न सम्झाइदिनु। बुढी चाहिँ मैले पाएको बेला बेला खुसी खुसी कुरा गर्छ र दिमाग खान्छ, त्यति मात्रै फरक हो क्या। के गर्ने अब? अब कोट भनेको अहिले खोजी खोजी स्टोर कोट ल्याउनु रहेछ अहिले। मलाई त तिनकै टाउको खाएर नि के कुरा गर्नु अब, त्यस्तो अप्ठ्यारो भएको छ क्या। ए फाइलको सबै त्यहीँ नि। ए बुढी छिटो गर न।
ए ल बुढो,
हजुर
हेर्नु त म कस्ती छु। पूर्णिमाको दिनमा जन्मेको हुनाले पूर्णिमा जस्तै उज्याली छु है बुढो।
ओ पूर्णिमाको दुधमा जन्मे जस्तै सेती राम्री गोरी छौ, चामल पिठो जस्तै छौ।
बुढो, ए बुढो, यता हेर्नु न, यो कोट मलाई कस्तो देखिया छ?
हजुर के यो कोट त्यो बेहुलो अनुहार र बेहुली घरमा गइसके पछाडि अनि त्यो आइमे मान्छेहरूले आफ्ना श्रीमानका पुराना पुराना लुगा लाएर ढडरे नाति जस्तै बेघर यसरी नाति जस्तै
ए मलाई त्यही भन्ने क्या बुढो पनि।
अनि के भन्नु खोइ बियर भइसक्यो यहाँ गाँठे खोइ ल
यो एउटा कोट त अलिक नयाँ किन्नु नि हौ बुढो।
हेर बुढी खोइ टोपी चाहिँ खोलिदिनुहोस्।
ए यो कोट चाहिँ एउटा नयाँ किन्नु है।
ल ल मैले बुझेँ, नयाँ कोट किन्न त मेरो अफिसको बजेटले भ्याउनु पऱ्यो नि।
आ जाऊ, एउटा कोट किन्न पनि के को बजेटको मुख हेरे, यसो अफिसबाट बजेटबाट तानतुन गरेर भइगयो त।
हो हो, यसरी अफिसबाट तानतुन गरेर दिनकै नयाँ कोट फेरेर अनियमितताको दाग लागेको कोट लाउनुभन्दा बुढी ए इज्जत इमान साथमा बास्ना आउने पुरानो कोटै ठिक छ मलाई।
वा, यो चाहिँ एकदम ठिक कुरा बुढो।
आमा घरमा गएर भस भस खाइसके बसेर आफू सुसुपाल उहाँ अफिसको टेन्सन घरको जिम्मेवारी धन्य लगाइदियो अब।
ए बुढो, साँच्चै अहिले तपाईँले भन्नुभयो नि, यो मलाई पनि यो कुरा चाहिँ नि के लाग्यो नि, यो तिज छ नि गएको तिजमा दुनियाँ मान्छेले घुस खाएको, बुढोले घुस खाएको पैसाबाट साडी लगाएर होइन, गरगहना लगाएर इज्जतको लहर आए इज्जतको लहर आए बहिनी भनेर नाच्नुभन्दा त आफ्नो इमान्दार बुढोको इमान्दार कमाइबाट थोप्लो साडी हाल्दा इज्जतको लहर आए बहिनीलाई भन्दै नाच्नु भए पनि होइन त।
हजुर अँ ती त अस्ति भर्खर गयो। अँ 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 एकदम मेरो बुढीको सोच विचार र मेरो सोच एकदमै राम्रो, एकदम मिल्यो। ल बुढी मलाई चाहिँ अहिले यसरी गफ गर्ने 4 घन्टा यहीँ बित्छ होइन, यहाँ समय बित्नु लाग्यो, उहाँ फेरि जाममा सुत्नुपर्छ, म लाग्यो।
ए बुढो, बुढो, एकछिन,
के ए के के ल गइहाल्यो त, यसै गरेर टाइम हामी त उहाँ फड्क्या परिन्छ।
एकछिन, एकछिन,
अब के गर्नु, हेर यहीँ टाइम बितिसक्यो, अब के गर्ने अब? अब भोलि 7 बजे आएर तयारी भएर बस्नु पर्ला, आज 2 घन्टा समय।
ए बुढो, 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 हतार नगर्नु ल।
के के
यो ओढ्नी अनि यो चाहिँ सिरानी।
यो के का लागि ल्याएको?
कस्तो बिर्स्यो भने अहिले भर्खर जाममा सुत्नुपर्छ रे, अनि जाममा सुत्नलाई ओढ्नी र सिरानी चाहिएन त बुढो।
अनि झुलको झुल चाहिँ खोइ त झुल।
ए उहाँ त म पनि कस्तो भुलेर झुल पार्नु है।
ए एकछिन एकछिन एकछिन, यो बुढीले त मलाई हैरान गर्छ। तपाईँहरूको घरमा यो भएको छ, ओर्निएको छैन जाममा सुत्नु भने कसरी बुढीले दिन्छ? ल राख, ल ल ल ल ल ल राख, ल म गएँ, ल शान्ति बाई गएँ है।
बेइज्जत नगर्नु न बुढो। बाई बुढो, बाई।
भरे तरकारी मिठो है, के गर्ने अब, आफ्नो बुढीलाई आफूले फकाउनुपर्छ, अब अरूलाई के हेर्ने अब।
ल ल।
लाग्यो अफिस, अब छड्क्या पर्ने हो कि के गर्ने, बर्बाद भयो। अब बुढीले 2 घन्टा अल्मलाइदिँदा ऐन बेला हिँड्ने भने हजुर 2 घन्टा बुढीले अल्मलाएपछि के गर्नु अब?
इमान्दार
ओहो।
इमान्दार असल कर्मचारीको कर्तव्य वहन गर्ने मेरो इमान्दार असल बुढो।
ए हाकिम साहब, हाकिम साहब, अफिस।
हजुर जाने हो, त्यहीँ बस, म तयार भएर आउँछु।
अब हाकिमसँग धेरै बोल्नु भएन, कुरो अप्ठ्यारो।
ए जगते, त त आज एकदम छिटो आइस त।
हजुर हाकिम साहब, उता त दौडिएछ, म त फुत्त निस्केको नि।
होइन, को दौड्यो त्यता?
ह्यात्तेरिका हाकिम साहब, घडीमा 11 बजेछ, अफिस जान ढिला भएन र?
ए मैले त को दौडेछ भनेर। तेरो त्यही पनि 11 बजे जाने समय नै हो के, त्योभन्दा अगाडि जान हुँदैन अफिस।
ए हो त है।
अनि सुन त, त्यही पनि आज हामी अफिस जाने कहाँ हो र?
ए आज हामी कहाँ जान्छौँ हाकिम साहब?
जान पर्ने त आज निजामती कर्मचारीको दिवसको दिन, जसरी पनि आउनु है भनेर पत्र पठाएको थिएँ, तर हामी त्यहाँ हामी उता जाने हो।
अँ अँ हो र हाकिम साहब?
हो, अब हिँड। अनि सुन, तँलाई कसैले हजुर तपाईँ कहाँ बस्नुहुन्छ भनेर सोध्यो भने नि म हाकिम साहबको घरमा बस्छु भनेर नभन्नु नि।
अँ अँ किन र हाकिम साहब त्यो?
अब किन हुनु नि? अब के भन्नु भने भन्, भन् भन्।
ए तेरो म बोल्दैछु क्या हाकिम। अनि त्यो भन्दाखेरि हजुरलाई अप्ठ्यारो पर्छ हो?
अब तँ जस्तो गोबर गणेशलाई मैले आफ्नो बिहे बनाएको छु, अनि अप्ठ्यारो पर्दैन त। अब एसएलसी पास नभएको मान्छे घरमा भात पकाउँदैछु, अब मेरो निजी बिहे बनाएको छु भन्दा कसैले पनि कुरा उठाउन सक्छन् के?
अलिक एसएलसी फेल चाहिँ नभने भए हुन्थ्यो कि।
अब तँलाई जे भने पनि भन्ने हो। ल सुन, झड्के फोन आउन पनि सक्छ, कसैले फोन गरेर कहाँ हुनुहुन्छ हजुर भन्यो भने नि म अस्पतालमा छु भनेर भन्नु नि है।
जाने। अँ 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 त्यो त म अस्पतालको बेडमा सुतेर बसिरहेको छु भन्छु बिरामी भएर।
अब त्यति साह्रो गफ दिँदा पनि हुन्न क्या, अलिक सुहाउँदो खालको गफ दियो भने नि पछि पछि हामीलाई काम गर्न पनि सजिलो हुन्छ, बुझिस् नि?
ए अँ ए हस् हस् हाकिम साहब।
यहाँ अहिले साथीहरूलाई भेट्न पर्ने छ, अहिले फेरि रिसाउँछन् तिनीहरू।
अँ
अनि सुन, त्यहाँ गएर दायाँ बायाँ तैँले केही कुरा गर्ने होइन, सुनेर मात्रै बस्ने है।
फोन गरेर रानी कति साडी भनेर हल्लाउनु के ढाकिनु पर्दैन, पर्दैन। यो ढाड चाहिँ बराबर खान्छ कि भने के गर्नु, चिच्याइ चिच्याइ अरूलाई त भन्छु नि, आफूलाई पनि कहिले काहीँ त लाग्छ नि, यसो घुसघुस खाने, यसो कतैबाट तानतुन गर्ने, अलि घुस खाने बुढो परे भए, हाकिम बुढो परे भए आमा सुती सुती खान्थ्यो होला उपरको किलाएर। काम पनि काम गर्ने बाँकी छ है, सट सट कुचो लाउने। के गर्नु अब, इमान्दार बुढोको इमान्दार बुढी भइसकेपछि त ए आफैले यसरी कुचो लाउने। ए ला अब बेलुका तरकारी के पकाउनु हो कि फेरि? बुढोलाई भन्न त भनेको थिएँ नि मैले तरकारी ल्याउनलाई, यसो झोला पनि दिएको, कुरा यता र उता पार्दै ठिक्क। अब यसो फोन गरेर बुढो तरकारी ल्याउनु भन्नु भने पनि अबेर आउँछ, त्यही माथि खल्तीमा सुक्को हुँदैन, के चाहिँ गर्नु होला त? यसो गर्यो उसो गर्यो, अब त्यही गुन्द्रुक त हो नि, त्यही गुन्द्रुक पकाउनु पर्छ। हेत्तेरी यो कम्मर पनि के भएको के भएको भने।
के गर्नु, आज पनि भ्याइएन अफिस काम। ओहो, म त हैरानै भइसकेँ। गधा जोतिया जस्तो जोतिनु पर्छ। अब अरू यसो घडी हेर्दै 3 बज्न पाएको छैन, स्वाट्ट लाग्छन्। आफूलाई 5 बजेर पनि काम सकिएन भने फाइल आज पनि बाँकी भयो, आज पनि अब चेकअप गर्नु पऱ्यो। गाह्रो छ मलाई, के गर्नु, आफ्नो दायित्व पुरा गर्नु परेको, कर्मचारीको दायित्व पुरा नगरे अब सरकारी नुन पानी खाइहाल्छ, गाह्रो छ क्या मलाई अब। खोइ बुढी अत्तो पत्तो छैन। अहिले त मेरो स्वर सुनेपछि बुढा आइपुग्नु हो भनेर त उडेर आउँथे। आज त अत्तो पत्तो केही छैन, कहाँ गएको नि? ए भान्सातिर गएको होला। कस्तो गल्यो गल्यो पनि आइया, ओहो ढाड दुखेर मर्नु भएको छ क्या, के गर्ने?
अरू पनि केही खाउँ कि हजुर?
आफै फोन हानिहाल्छु नि।
ए मेरो फोन तँलाई किन दिने? तैँले मेरो स्वास्नीलाई किन फोन गर्ने? मेरो स्वास्नीलाई म आफै फोन गरिहाल्छु।
Sorry sorry.
ल ल ल फोन आउँछ। 98 5 15 ल जाँदैछ है फोन।
लो यो बुढीले मोबाइल साइलेन्ट राखेर कहाँ गएर बस्यो होला? हरे शिव, मोबाइल एकातिर मान्छे अर्कोतिर, कहाँ गयो होला? ए शान्ति, शान्ति, यहाँ तिम्रो फोन आयो, आऊ छिटो गरेर आऊ, अहिले काटिन्छ फेरि।
हजुर हजुर, आए आए। हेलो,
हेलो बुढी,
ए बुढो, हेलो बुढी पो भन्छ त।
के
ए होइन, कसलाई खोज्नुभएको तपाईँले?
मैले मेरो आफ्नै बुढीलाई खोजेँ,
को बोल्नुभएको?
म तिम्रो बुढो बोले।
ले ए बुढो, ए बुढो, तपाईँ यहाँ हुँदा हुँदै म तिम्रो बुढो बोलेको भन्छ।
के
हेर्नु त, पहिला यसो खाएको ताउमा बुढी बुढी भन्छु, अहिले त नखाएको ताउमा म तिम्रो बुढो बोले अरे। थर्काउँछ बुढो, थर्काउँछ।
हेलो,
अरे बोका, म नभएको मौका छोपेर मेरो स्वास्नीसित तकिएर बसिरहेको छ। तँलाई रोक, म आउन देऊ न, तँलाई सिधै घेग्रा समातेर म तँलाई भेटनरीमा लिएर जान्छु, बुझिस्?
ओ बुढी, यो त कोका र सोका तँलाई सिधै भेटनरीमा लैजान्छु भन्छ, के हो यो?
के भयो?
के हो? ल किन किन
अनि तपाईँ बोका हो त, अनि बोका भएको गप्प फुल्लिनु त नि, अनि किन रिसाएको बोका भयो?
मलाई अरू कुरो थाहा छैन। अहिले तिमीले भन्यौ नि अस्ति मलाई फोन मातेको बेला फोन गरेको थियो, तर अहिले नमातेको बेला यो कुन चाहिँ मान्छे हो मलाई तुरुन्तै चाहियो यहाँ। म अफिस गएको बेला मजाले हेलो ह्यान्डसम कता हुनुहुन्छ भनेर कुरा गर्ने, मलाई भन यहाँ।
हे भगवान्,
जात्रा देखाउन बाँकी छ र।
म के गर्नु लागि भगवान्, म यस्तो ह्यान्डसम बुढोको बुढी बनेर कर्म गरेको मलाई म त मर्छु होला।
ए बस मरिहाल्न त हुँदैन, सत्य सत्य कुरा गर्नुपर्छ, मर्न हुँदैन। ल भन को को त्यो भन मलाई।
भन भन भने नि अब कहिले काहीँ त झुक्किएर फोन मैले पनि लगाउँदाखेरि अब तिम्रो फोन होला भनेर हेलो बुढो भन्छु, अनि भरे अर्कै मान्छे पर्छ। अनि यस्तो गरेर यो मान्छेले पनि आफ्नो बुढीलाई गर्दा मलाई परे हो कि सोचेर दिमाग लगाऊ।
हेर शान्ति, तिमीले एउटा त यो कुरो मलाई भनेकै छैनौ, अर्को कुरो यस्तो सानोतिनो कुरो भनेर तिमीले सहँदै गयो भने भोलि ठुलो जघन्य अपराध पनि हुनसक्छ। यस्तालाई त तुरुन्तै पुलिस चौकीमा लगेर छान्नुपर्छ। ल पुलिस चौकी।
एकछिन, कस्तो किन हतारेको?
के
घडी हेर त, घडी कति बज्यो?
घरि अहिले 7:15 भयो।
हो, बेलुका 7:15 भइसक्यो। अनि त्यस्तो ठुलो के घटना घटेको छ र अहिले हतारेको चौकी जान झुक्किएर लागेको कि के हो कि, पछि फेरि दुःख दियो भने अनि फेरि रिसाउला। अब अहिले त यस्तो थकाइ लाएर आएको छ बुढो, कोटसोट खोला भात खान हिँड के। आ यस्तो कुरामा अल्झिनु ल
अब के हो, नक्कलीमा आयो है सक्कलीमा आयो बुझ्दै गाह्रो भयो। यसरी हलो हलो भनेर फोन आउँछ, म त गाह्रो भयो। ल ल ल ल हेर है पसिना आएर। ल हिँड, खाना पकाएको छ नि
ल ल ल, कस्तो मिठो, सबैभन्दा मिठो बेलुका तरकारी छैन,
हो। हामी खाना खाना है, त्यो बुढीले पकाएको मिठो, साह्रै भएको मिठो, के तरकारी उस्तै मिठो हुन्छ।
तरकारी सबभन्दा गुन्द्रुक भात।
ल ल